Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र 9 को कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामी सेट्स भन्ने च्याप्टर पढ्दैछौँ है। आज हाम्रो 8th class हो है, यो 8th class हो। हामीले योभन्दा अगाडि चाहिँ सेट्सको अपरेसन अफ सेट्स भन्ने क्लास 8 को केही कुराहरूलाई रिभिजन गरेको थियौँ र हामीले एक्सर्साइज सल्भ गरेको थियौँ है योभन्दा अगाडि। र अहिलेको सेसनमा चाहिँ हामी अब कार्डिनालिटी अफ सेट्स भन्ने एउटा टपिक छ, यसको विषयमा छलफल गर्छौँ है त। ल सुरु गरौँ कार्डिनालिटी अफ सेट्स। ल है, अब कार्डिनालिटी अफ सेट्स भनेको चाहिँ खासमा के हो भन्दाखेरि यो धेरै केही त्यस्तो छैन है। कार्डिनालिटी अफ सेट्स भनेको चाहिँ एकदमै सजिलोसँग भन्नुपर्दाखेरि number of elements contained in a set. Cardinal number भन्ने हुन्छ। कार्डिनल नम्बर भनेको यो यस्तो, यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि एउटा सेटमा कतिवटा इलिमेन्ट कन्टेन गर्छ त भनेर डिफाइन गर्न, त्यो कुरालाई डिनोट गर्नको लागि युज हुने नम्बरलाई हामीले कार्डिनल नम्बर भनिन्छ। र यही कुरालाई हामीले सेटको आधारमा डिफाइन गर्दाखेरि कार्डिनालिटी अफ सेट भनेर भनिन्छ है। यति नै हो कुरा, एकदमै सजिलो। अनि यो चाहिँ कसरी डिनोट गरिन्छ त, यसलाई हामीले जस्तै मानिलिउँ ए भनेको ABCD यस्तो छ भनेदेखि अब यहाँ हेर्नुहोस् त कतिवटा एलिमेन्ट छ यहाँनिर, एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा एलिमेन्ट छ है, चारवटा एलिमेन्ट छ। यो चारवटालाई चाहिँ हामीले n of A is equals to 4। अब यसलाई बोल्दाखेरि कसरी बोल्ने, कार्डिनालिटी अफ सेट ए अथवा ए इज 4 भनेर प्रनाउन्स गर्ने है, यसरी भन्ने। ल यो भयो है। अब यसको केही एक्जाम्पलहरू हेरौँ अनि त्यस पछाडि हामी यसको फर्मुला हेर्छौँ है। ल फर्मुलाहरू पनि छन् हामीसँग, धेरै फर्मुलाहरू हुन्छ है। त्यो फर्मुलाहरू हेर्नु, पहिला फर्मुला लेखौँ अनि त्यस पछाडि एक्जाम्पल लेखौँ होला बरु, त्यसरी चाहिँ सजिलो हुन्छ। ल फर्मुला लेख्छु है त। फर्मुलामा चाहिँ यहाँ के छ भन्दाखेरि ल फर्मुलाहरू लेखौँ है पहिला। ल फर्मुलामा हामीले पहिला सुरुमा आउँछ cardinality of A union B. A union बीमा ए को र बी को सबै लेख्ने। अब केसहरू हुन्छ, यो चाहिँ हाम्रो यदि सेटहरू डिसजोइन्ट छ भने भन्ने केसमा है। फर डिसजोइन्ट सेट्स, डिसजोइन्ट सेट्सको लागि यो भयो। अब ओभरल्यापिङको लागि चाहिँ हामीले के भन्छौँ, A union B is equals to A plus cardinality of B minus cardinality of A, A intersection B भन्छौँ। यो किन भनिएको हो म अहिले पछि डिस्क्राइब गर्छु है। त्यसै गरी यो चाहिँ के को लागि हो, यो चाहिँ फर ओभरल्यापिङ सेट्स। त्यसै गरी अर्को cardinality of A B is equals to 5 हुन्छ, कुन केसमा, ए 0 हुन्छ है, 0 हुन्छ कुन केसमा, डिसजोइन्ट भएको केसमा। ए इन्टरसेक्सन बी को भ्याल्यु कहिलेकाहीँ चाहिँ फेरि cardinality of A plus cardinality of B minus cardinality of A union B हुन्छ। यो चाहिँ के को केसमा, फर ओभरल्यापिङ सेट्स, ओभरल्यापिङ सेट्स भएको केसमा। अनि त्यस पछाडि अर्को चाहिँ हामीलाई के छ, cardinality of A complement. Cardinality of A complement भनेको चाहिँ n of universal set, cardinality of universal set minus cardinality of A है। अनि त्यस पछाडि यस्तैसँग रिलेटेड ठ्याक्कै कार्डिनालिटी अफ ए युनियन बी को कम्प्लिमेन्ट, यो भनेको cardinality of U minus cardinality of A union B, यो भयो है। अनि त्यस पछाडि आउँछ अर्को हुन्छ हामीसँग कार्डिनालिटी अफ यो है। यो भनेको चाहिँ के भयो त? N of A minus N of B। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो छ नि यो तलको, यो भनेको यसलाई प्रनाउन्स गर्दाखेरि चाहिँ कार्डिनालिटी अफ ए ओन्ली भनेर प्रनाउन्स गर्ने है। यसलाई भन्दाखेरि कार्डिनालिटी अफ ए ओन्ली भन्ने। अनि यो सिम्बल चाहिँ खासमा के हो भन्दा यसलाई एन not ए पनि भनिन्छ, तर यसको खास मिनिङ चाहिँ कार्डिनालिटी अफ ए ओन्ली, ए को मात्र, ए भित्र पर्ने मात्र भन्न खोजेको है। यो तपाईँहरूले बुझ्नुहुन्छ, हामीले 8 क्लासमा पनि पढेको यसको बारेमा। कार्डिनालिटी अफ बी, कार्डिनालिटी अफ बीमा N of B minus N of A intersection B, यो पनि भयो है। ल, अब अर्को कुरा चाहिँ cardinality of U. Cardinality of युमा चाहिँ हाम्रो के पनि पर्छ त? कार्डिनालिटी अफ युमा अब यो सबै डेराइभ्ड फर्मुलाहरू हो है। यो चाहिँ बेसिक फर्मुला भनेको चाहिँ माथिको फर्मुलाहरू, यो चाहिँ डेराइभ्ड फर्मुला पर्छ है। कार्डिनालिटी अफ बी प्लस यो भयो है। Plus n of B minus n of A intersection B plus n of A union B को कम्प्लिमेन्ट है। अनि त्यस पछाडि अब यही हो हाम्रो बेसिक फर्मुलाहरू है। हामीले यही फर्मुलाहरू युज गरेर चाहिँ प्रब्लमहरू सल्भ गर्ने गर्छौँ। अब यो भइसके पछाडि मैले तपाईँहरूलाई एउटा इक्जाम्पल चाहिँ दिन्छु है त। एक दुईवटा इक्जाम्पलहरू पढौँ अनि त्यस पछाडि हामीले कुरा बुझिन्छ है। ल, जस्तै मैले एउटा बुकको इक्जाम्पल लिएँ। यहाँनिर हामीलाई के भनिएको छ त भन्दाखेरि P and Q are two subsets of a universal set U अनि n of U is equals to 38, n of P is equals to 22, n of Q is equals to 17 and n of P Q भनेको 5। Illustrate the given information in a Venn diagram. Venn diagram मा देखाउनुहोस् भन्छ। Find the following भनेर भनेको छ है। Find the following भनेर भनेको छ। एउटा n of P union Q, n of P union Q को कम्प्लिमेन्ट, अनि n of P minus Q, अनि n of Q minus P है। यति भनेको छ। अब यसको लागि डायग्राम बनाउने है। सुरुमा डायग्राममा के बनाउनु पर्यो? दिएको कुराहरूलाई दुईटा सेट दिएको छ अनि युनिभर्सल सेट पनि बनाउनु पर्यो दिएको छ है। भने पछाडि सुरुमा हामीले डायग्राम बनाऊ। यो भयो। ल हेर्नुहोस् है, यो भयो फिगर। अब यसमा चाहिँ हामीले यो युनिभर्सल सेट भयो, सबैभन्दा बिचदेखि लेख्ने है, सबैभन्दा भित्रपट्टिबाट बाहिर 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 निस्किने है। र सुरुमा चाहिँ पेन्सिलले बनाउने है यो फिगर, किन भन्दा हामीले पछि केही चेन्जेस पनि ल्याउनु पर्ने हुन्छ, त्यही भएर। हेर्नुहोस् त, P intersection Q, P intersection Q भनेको कुन भाग हो?
P intersection Q भनेको यो भाग हो, यो बिचको पोर्सन हो। कति दिएको छ? 5 भनेर दिएको छ है। त्यस पछाडि अब तपाईहरुले यतापट्टि जाँदा नि हुन्छ, यतापट्टि जाँदा नि हुन्छ है। ल, मैले चाहिँ यो पी को लागि गएँ है। अब पी को लागि चाहिँ हामीसँग अर्को के छ त? पी को भ्याल्यु छ 22, 22, एकछिन है, एकछिन एकछिन, अझै भएको छैन है। अनि त्यस पछाडि क्यू को भ्यालु छ 17। अब बुझाउँछु है, हेर्नुहोस् है। यहाँनिर पी को भ्यालु खासमा मैले 22 त भने, यो 22 ले इन्क्लुड गर्छ यो सबै भाग, सबै भाग इन्क्लुड गर्छ नि त यो 22 ले त। तर हाम्रो 22 मा पनि यति त हामीले पहिल्यै काउन्ट गरिसक्यौँ नि त 5 भनेर, यति 5 त घटिसक्यो, यतापट्टि काउन्ट भइसक्यो भनेपछि -5 लेख्नु पर्यो है। त्यस्तै गरी ठ्याक्कै त्यही कुरा यता अर्कोमा पनि लागु हुन्छ है। यतापट्टिको यति गोलो भाग भनेको क्यू हो है, यो भनेको क्यू भयो। तर फेरि के छ भन्दा यो क्यूमा यति भागमा त 5 त काउन्ट भइसक्यो नि त, यति भागमा त 5 काउन्ट भइसक्यो नि त, त्यही भएर यहाँ -5 लेख्नु पर्यो है। ल, यो भयो है। अब हेर्नुहोस् त, यो 22 माइनस 5 ले कति दियो? 22 माइनस 5 ले यहाँनिर 17 दियो, अनि यसले कति दियो? 12 दियो। ल, तिनटै जोड्यो भने 17 5 जोड्दा 22, 22 मा 12 जोड्दाखेरि कति भयो? 34 भयो है। भनेपछि पी युनियन क्यू चाहिँ 34 रहेछ भनेर यहाँबाट थाहा पाइन्छ है। अब हेर्नुहोस् त, you को भ्यालु टोटलमा कति हो? You को भ्यालु टोटलमा 38 हो। 38, यो बक्सभित्र टोटलमा 38 छ है। यतिभित्र चाहिँ कति हो त? यतिभित्र 38 हो खासमा हुनुपर्ने, तर यो कलर लागेको भित्रको पोर्सनले नै 34 खाइदियो भने बाँकी रह्यो बाहिर 4। यसरी हामीले लेख्न सकिन्छ है। अब चाहिँ हामीले फर्मुला युज गरेर अरू अरू कुराहरू चाहिँ भर्छौँ है त। ल, फर्मुला युज गरेर अरू अरू कुराहरू भर्छौँ। फर्मुलाको लागि सुरुमा हामीलाई के निकाल्न भनेको छ? N of P union Q. P union Q को फर्मुला के हुन्छ? N of P plus N of Q plus, plus होइन माइनस हो, N of Q intersection P अथवा पी इन्टरसेक्सन क्यू कुरा एउटै हो है। पी को भ्याल्यु कति छ? 22। अर्कोको भ्याल्यु कति छ? 17 माइनस यो भनेको 5 is equals to 34। अघि हामीले माथि निकालेको थियौँ नि, हो त्यही कुरा युज भयो है ठ्याक्कै। ल, यो भयो। अनि यस पछाडि अब अर्को एन अफ पी युनियन क्यूको कम्प्लिमेन्ट, यो भनेको के हो त? फर्मुला हेर्नुहोस् है, यी यहाँनिर मैले लेखिदिएको छु एन अफ you minus त्यो भित्रको चिज भनेपछि minus N of P union Q. यो भनेको कति आयो? You को भ्यालु छ 38 माइनस बाँकी रह्यो 34 is equals to 4। हो, यो भाग चाहिँ 4 त्यसरी नै आएको हो है। हामीले अघि गरिसक्यौँ यस्तो कुराहरू फिगरमा चाहिँ। ल, त्यस पछाडि अर्को के छ? N of P minus Q. N of P minus क्यूमा चाहिँ हामीले कसरी गर्छौँ? N of U minus, sorry, N of P minus N of P intersection Q भनेर गर्ने है। यो फर्मुला सायद माथि लेखेको छैन होला, यो फर्मुलालाई चाहिँ नोट गर्ने है। ल, अब यो भनेको के आयो त? पी भनेपछि के आयो? 22 माइनस 5 भनेको 17 र यो भयो है। यो भइसके पछाडि अर्को के छ? N of Q minus P. Q minus पीमा चाहिँ के के पर्यो? N of Q minus N of P intersection Q भनेको कति आयो? 17 माइनस 5 12 भयो है। ल, यो भ्यालुहरू हामीले लेखिसक्यौँ। अब तपाईँहरूले लास्टमा चाहिँ यसो ल्याङ्ग्वेज मिलाएर लेख्न सक्नुहुन्छ है। तलपट्टि therefore this equals to this यो यो भनेर लेख्न सक्नुहुन्छ है। ल, अब म चाहिँ अर्को क्वेसन सल्भ गराउँछु है त।